के भन्छ त्यहाँबाट चाहिँ म सबै। Hello, welcome back to my YouTube channel भन्दै तपाईहरुलाई वान मोर एगेन फेरि पनि welcome छ युट्युब च्यानलमा गुरुङनी भ्लगको। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हिजो चाहिँ निकै साह्रो साह्रो भएको थियो माइग्रेन पाएर यो साइडमा। राति पानीले एउटा सानो टावलमा यस्तो गर्दा मात्रै म निन्द्रा आएको हो, नभए यति पेन भएको थियो है। आजको लागि ठिक छ, अब एकछिनमा म स्कुल जानुपर्ने हुन्छ। अनि तपाईहरुकोपट्टि चाहिँ कस्तो छ होला वेदर? यहाँ चाहिँ त्यति ओभर चाहिँ लागेको छैन, तर हल्का लाग्नु लाग्नु आँटेको छ घाम। हिजो पनि बब्बाल लाग्यो बब्बालै, अन्त 2 डेज भयो अब घाम लाग्नु थाल्यो। हिजो अस्ति चाहिँ पानी परेको थियो है, जतासुकै तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। अनि कस्तो छ त हो जाडो तपाईँहरूकोपट्टि, चाहे नेपाल भए चाहे अब सबैपट्टि कन्ट्रीमा, सबै कन्ट्रीमा, अब मैले कति त मैले थाहा पनि हुँदैन, तर पनि मनमा त छ। इन्डियामा त अफकोर्स पानी नै आउँछ है, भुटानमा नि पानी नै आउँछ, नेपालमा नि पानी नै आउँछ, त्यहाँदेखि अदर कन्ट्रीमा चाहिँ I don't know भन्ने सरी नि, तर पनि पानी नै आउँछ नि, सेम त हो नि त है। तपाईँहरूले यसरी माया गरिदिइरहनु भएको छ गुरुङनी भ्लगलाई, अति नै खुसी लाग्छ है, अति नै खुसी लाग्छ। यसरी नै माया गरिराख्नु होला, कहिले पनि के भन्छ अनसब्सक्राइब चाहिँ नगर्नु होला है साथीभाइहरू। म न्यू न्यूलाई भन्न चाहन्छु कि उनीहरू चाहिँ एकदमै मान्छेको नाम मात्रै हो रहेछ, साह्रै खासै मान्छे होइन रहेछ। जस्तो अब कन्टेन्ट ल्यायो भने पनि त्यसले दुखाएको छैन नि त हो हजुरको के भन्छ यसलाई मोबाइललाई, तपाईँलाई त दुखाएको छैन नि त, किन एकछिन अनसब्सक्राइब गर्नु माका चुतियाहरू भन्छु म त। अब त चुप लाग्दा लाग्दा साह्रो भइसक्यो कि भन्दै अब चाहिँ म जाउ खानुपर्ने हुन्छ, प्याक गर्नुपर्ने हुन्छ। त्यहाँदेखि हल्का यहाँनिर के के लगाएर चाहिँ ठक्क बाँध्छु हो, त्यहाँदेखि चाहिँ गुरुङनी भ्लग चाहिँ टाप माथि देखाउनेछु तपाईँहरूलाई स्कुलको भ्लग हल्का हल्का short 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 at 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 घरमा आउँदाखेरि अन्तिम गर्नेछु बेलुका नै। हेरेर साथ दिनु होला। विशेष त मेरो भ्लगै आउँछ, तर अब कोही दिन म बिमार हुन्छ, कोही दिन बिजी हुन्छ, कोही दिन टेन्सन हुन्छ, तपाईँहरूले पनि बुझिदिनु होला। तपाईँहरूको पनि अफकोर्स म हेरिराखेको छु, तपाईँहरूले पनि सपोर्ट गर्ने नै छु, कहिले पनि माया नमार्नु होला भन्दै मेरो भिडलाई यहीँ राख्दै भरे भेटौँ है त।
सेतो भएको सेतो मिश्री पनि अनि खास गरी कालो मिश्री राम्रो हुन्छ, कालो मिश्री त पाउँदैन, सेतो मिश्री पाउँछ नि, खानु नि पानी।
सेतो मिस्त्री।
मजाले
मेरो भोलि रिपोर्टहरू आउँछ, डाक्टरलाई देखाउनु पर्नेछ।
साँच्चै नै पछि पोल्दैछ कि अन्त पानी बेसी खाएको नि त।
त्यो मिश्री खाएर पनि जाति हुन्छ।
पानी कहाँ दोकानतिर त यता पाउँदैन कि?
पाउँछ उता दोकान।
पाउँछ? ए ऊ तल
हाल यहाँ प्याक गरेर छ हौ यत्रो यत्रो छ कति।
त्यत्रो डल्लो क्या मिश्री, चिनी जस्तो क्या।
चिनी जस्तो।
तर यो बेसी टोक दिने भने, बेसी
अहिले अहिले भयो।
हुनेलाई हुन्छ नि।
टोक्ने भने यस्तो पुरा पोल्छ, खतरा हुन्छ।
खै त टोक्ने।
के बनाएको? के बनाएको?
हामी चाहिँ टोइलेट दिदीले जाउँ भनेर जाँदैछु है साथीभाइहरू। इ खै नि यो टिप्नु हो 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 नबौलाउ न।
होइन है, हो रहेछ। नानीहरू झन्
आयो सुसु गर्नु जाँदैछु। यहाँ दिदीको चाहिँ बाबा हरायो अरे कि, भेटायो धन्न। यताबाट हान्यौ नि। के हो यो नानीहरूको अहिले त के प्लेट हो यो निस्क्यो त? ए एक्जाम होला।
खै बनाएर खान्थ्यो। आमा मलाई यस्तो भन्छ गर्छ, सास भित्र तान्नु सक्दैन, ल्याउनु सक्दैन, बाहिर फ्याँक्नु पनि सक्दैन।
पिरोले है।
बाहिर फ्याँक्दाखेरि झन् भित्रबाट गरमले जिब्रो पुरो दुख्छ पोलेर। गर्दाखेरि हाम्रो जिब्रो चिसो लाग्छ नि है, साह्रो पऱ्यो कि कति लामो। त्यहाँ अब भगवान्ले गर्दाखेरि।
फाइनल्ली घरमा आइपुग्यो साथीहरू। म चाहिँ स्कुलबाट है।
4:30 हुनु आँट्यो। अनि भात त राखेको छु, खानु पऱ्यो भनेर। खोलेले त कहाँ पुग्यो पुग्यो नि त हो, यस्तो भोक लाग्यो कि। अन्त यो खाँदै बसिरहेको छु, पानी तताउँदैछु हो। न्यु निस्किएको रहेछ यो। म चाहिँ खानु आँटिरहेको छु साथीहरू, यस्तो हेभी भोक लाग्यो कि यहाँ म्यागी सुक्खा खानु आँटेको साथीहरू, यस्तो भोक। कराईमा खाँदैछु साथीहरू खाना। खाजा आउँछ, एउटा केरा खायो, पानी खाउँ भने त चिसो खाइन, तताएर खाने एकैचोटि। खाएर पनि ओछ्यानमा ढल्किसक्यो है साथीहरू, 9 बज्नु आँटिसक्यो। चिली चप खाएको थियो, फेरि उल्टी आउनु खोज्यो नि, भुँडीमा घाउ छ है होला। के भन्छ त्यहाँबाट चाहिँ म सबै कुरो ठिकै छ भने चाहिँ प्राइभेटमा ग्यास्ट्रिकको एकखेप चेक गर्नु पर्यो भनेर सोचेको छु साथीहरू। ग्यास्ट्रिकको नि प्राइभेटमा चेक गऱ्यो भने चाहिँ अब ठिक होला जस्तो लाग्यो, पैसा तिरेरै। यहाँ पनि राम्रै हेर्छ, तर पनि अब कति खाएको दबाईहरू यहाँबाट चाहिँ के हुँदैन कि बन्दै। त्यो प्राइभेटमा कतिले भन्छ प्राइभेटमा राम्रो हुन्छ भन्छ, के के लास्ट हेर्नु पऱ्यो भनेर सोचिरहेको छु साथीहरू। अहिले त त्यति साह्रो खानेकुरो नि खान सकेको छुइनँ हो, खानु पनि मिलेको छैन, गाह्रो हुन्छ। I'm still pain. एकैचोटि भरे भेटौँ है त साथीहरू, यहाँबाट फर्केर बाटोमा, त्यहाँदेखि घरमा। हेलो, थर्ड डे भ्लग भन्ने थर्ड डे आज चाहिँ। हेलो साथीभाइहरू, अब चाहिँ म उठेर बिहानको 9 हुनु आँटिसकेको छ। हल्का तपाईँहरूलाई के के मैले रेसिपीहरू बनाएको देखाएर चाहिँ म भिडियो एन्ड गर्न आँटेको छु। त्यहाँदेखि भरे मेरो मुकबाङ भिडियो भए पनि हामी पाहुना बोलाएको छु है। मेरो हस्बेन्डको चाहिँ बहिनी बनाएको छेत्री हो, हस्बेन्ड चाहिँ बाहुन हो, बहिनी चाहिँ छेत्री हो, उहाँहरूलाई बोलाएको छु। अन्त उसको भाइ पनि आउनुहुन्छ, भाइको चाहिँ बहिनीको ज्वाइँको चाहिँ भाइ पनि। अन्त त्यो रेसिपी चाहिँ अहिले रेडी गरेर राख्ने हो। मैले के के बनाउँछ भरे पनि देखाउने छु। भरे भ्लग हुन्छ होला मेरो, अस्तिको 3 दिनको र आजको एउटा भ्लग हुन्छ होला भनेर सोचेको छु। हेरौँ हुन्छ होला सायद। तपाईँहरूले साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। गुरुङनी भ्लगलाई सधैँभरि माया गर्नु होला। I hope तपाईँहरू पनि राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। तपाईँलाई यो रेसिपीहरू देखाएर चाहिँ गुड बाई गर्न चाहन्छु है त। बाई सी you भन्दै रेसिपीहरू चाहिँ हेर्नु होला है त गुरुङनीको। यो मासुको रेसिपी हो, मैले सकिसकेको छु। यसलाई चाहिँ मजाले धोई पखाली गरेर के के सबै कुरो फ्याँकेर अब आउँछ यसको। अन्त माछा पनि किन्नु जाने हो अहिले एकछिनमा। यसलाई म काटेर सानसानो बनाएर मात्रै यसलाई पनि म फर्कै फाल्टै फ्राई गर्ने एउटा सोचेको छु हो। छाला फ्याँक्दिनँ, मासुको चाहिँ फ्याँकेँ। कति ठुल्ठुलो छ यो त, भुटानकै है, भुटानकै